नाममा भएको सम्पत्ति चाहिँ बाट असुल नगरोस् ऋण भन्ने आधारमा चाहिँ सम्बन्ध विच्छेद गरेका हुन्। यो एउटा नाटकीय रूप हो। ऋण नतिर्नु परोस् र सम्पत्ति लिलामी नहोस् भनेर पनि सम्बन्ध एउटी स्वास्नीसँग सम्बन्ध विच्छेद गर्ने र अर्की केटीसँग बिहा गरे जस्तो गर्ने, अनि फेरि आएर त्यो केटीसँग सम्बन्ध विच्छेद गर्ने, अनि त्यससँग फेरि अघिल्ली श्रीमतीसँग बिहा गर्ने, यस्ता प्रकृतिका चलन पहिलेदेखि छन्। उनीहरूको इच्छा पुरा नहुने भएकाले चाहिँ पनि सम्बन्ध विच्छेद होला। नमस्कार, म अधिवक्ता यज्ञमणि नेउपाने। रामकृष्ण ढकाल, निलम शाह यी दुईटै एउटा देशका कलाकार हुन्। अझै अब निलम त छोटो समय मिडियामा आउनु भएको हो। रामकृष्ण ढकाल त एक समयमा नेपाली मनमुटुमा बस्नु भएको थियो। अर्थात् नेपालको गायन क्षेत्रमा चाहिँ उहाँलाई नारायण गोपाल पछाडि नारायण गोपालकै चाहिँ अर्को रूप हो भनेर पनि हेरिन्थ्यो। अहिले उहाँहरू बिचको पारिवारिक जीवन चाहिँ अदालतमा पुगेर सम्बन्ध विच्छेदको मोडमा पुगेपछि आम दर्शक, शुभचिन्तक तथा सचेत मानिसहरूले चाहिँ यो विषयमा चाहिँ अलिकति अर्थपूर्ण रूपमा हेर्नु र के भएको भनेर चासो राख्नुलाई मैले स्वाभाविक रूपमा हेर्छु। अब यो रामकृष्ण ढकालको सम्बन्ध विच्छेदको कुरा बजारमा जसरी आइराखेको छ, यसमा म आफू कानुन व्यवसायी भएका हैसियतले हाम्रो नेपाली समाजमा कस्ता कस्ता विवाहहरू सम्बन्ध विच्छेदमा गइराखेका देखिएका छन् भन्ने कुरा पहिले मैले तपाईँलाई जानकारी गराउनु उपयुक्त लाग्छ मलाई। अब यहाँ लोग्ने स्वास्नी बीच सम्बन्धमा तुषारापात नआउँदै पनि बजारमा कतिपय सम्बन्ध विच्छेद गरिन्छ। जस्तो कसैको ऋण तिर्ने कुरामा चाहिँ ऋण नतिर्नु परोस् भन्नका लागि श्रीमतीको सम्पत्ति श्रीमतीकै नाममा रहने गरी या श्रीमानको सम्पत्ति श्रीमानकै नाममा रहने गरी अथवा श्रीमानको सम्पत्ति श्रीमतीमा जाने गरी गरेर ब्याङ्क वित्तीय संस्था या कुनै साहुहरूलाई चाहिँ ऋण नतिर्नु परोस् र सम्पत्ति लिलामी नहोस् भनेर पनि सम्बन्ध विच्छेद भइराखेका हुन्छन्। अर्कातर्फ अब चाहिँ नेपालबाट विदेशमा पढ्न जाने लगायतका कुराहरूमा चाहिँ नाटकीय रूपमा विवाह गर्ने र नाटकीय रूपमा सम्बन्ध विच्छेद गर्ने पनि एउटा प्रचलन छ। अर्को कुरा के हो भने विदेश जानका लागि एउटी स्वास्नीसँग सम्बन्ध विच्छेद गर्ने र अर्की केटीसँग बिहा गरे जस्तो गर्ने, अनि फेरि आएर त्यो केटीसँग सम्बन्ध विच्छेद गर्ने, अनि त्यससँग फेरि अघिल्ली श्रीमतीसँग बिहा गर्ने, यस्ता प्रकृतिका चलन पहिलेदेखि छन्। त्यसैले रामकृष्णजीको अहिलेको चाहिँ सम्बन्ध विच्छेद साँच्चीकै श्रीमान श्रीमतीको चाहिँ विमति भएर भएको वा मिलीभगतमा भएको भन्ने कुरा त अब त्यो समयक्रमले देखाउला। तर चाहिँ समाजको एक वर्गले चाहिँ सहकारी ब्याङ्क वित्तीय संस्थाले चाहिँ उहाँहरूको सम्पत्ति लिलाम गरेपछि, घर जग्गा लिलाम गरेपछि कम्तीमा श्रीमतीका नाममा भएको सम्पत्ति चाहिँ बाट असुल नगरोस् ऋण भन्ने आधारमा चाहिँ सम्बन्ध विच्छेद गरेका हुन्। यो एउटा नाटकीय रूप हो भन्ने पनि एक खालका मानिसहरू छन्। वास्तविक के हो त म रामकृष्णजी र निलमलाई व्यक्तिगत रूपमा नजिकबाट चिन्दिनँ, एउटा सेलिब्रेटीका हैसियतले मात्रै चिन्छु। त्यसैले मैले नै यसो हो भन्नु भनेको त्यो मैले आफू वास्तविक कुरा थाहा नपाइकन बोल्नुहुन्छ। त्यसैले ठ्याक्कै के हो भन्ने कुरा त मलाई पनि जानकारी छैन। तर जेसुकै भए पनि दुई ध्रुवमा चाहिँ मानिसहरू विभाजित छन्। एक ध्रुवका व्यक्तिहरू निलमजी चाहिँ अलि आर्थिक रूपमा राम्रो परिवारकी छोरी हुन्। रामकृष्णजीको हिजोको पर्फर्मेन्सका आधारमा उनले बिहा गरेकी थिइन्। आज रामकृष्णजीले सुअवस्थाको आर्थिक हैसियत पनि निर्माण गर्न नसकेको र सामाजिक रूपमा पनि उहाँ त्यसरी रहिराख्न नसकेको हुँदाखेरि चाहिँ मनमुटाव भएर सम्बन्ध विच्छेद भएको हो भन्ने पनि एक वर्ग देखिन्छ। र अर्को वर्ग होइन, उनीहरू बिच मिलापै थियो, तर पनि यो चाहिँ श्रीमतीका नाममा माइतबाट दिएको सम्पत्ति अथवा अरू सम्पत्ति चाहिँ जोगाउनका लागि गरिएको नाटकीय रूप हो भन्ने पनि एउटा चाहिँ वर्ग नेपाली समाजमा आज देखिन्छ।
अब दुई वर्गका आफ्ना आफ्नै तर्कहरू छन्, कुन तर्क चाहिँ मजबुत छ भन्ने कुरा चाहिँ समयक्रमले बताउँछ भन्ने मलाई लाग्छ। रामकृष्ण ढकालले राखेको स्ट्याटसले पनि हामी दुई बीच विमति छैन जस्तो झल्किने शब्द मैले देखेका थिएँ। अब त्यो कुन अर्थमा, यसलाई पनि दुई अर्थमा हेर्नुपर्छ। अहिलेको हाम्रो विदेशी संस्कार भित्रिएको चाहिँ नेपाली समाजमा सम्बन्ध नटिकेपछि सम्बन्ध विच्छेद गर्दाखेरि पनि साथीको नाता कायम रहने अवस्था पनि हुन्छ, छोरी पनि उहाँहरूकी ठुली हुनुहुन्छ। त्यसो भएकाले चाहिँ नाता सम्बन्धमा चाहिँ वास्तविकै विच्छेद भए पनि अब व्यक्तिगत रूपमा साथीको सम्बन्ध रहिराखेको छ भन्ने लाइनबाट पनि बोलिएको हुनसक्छ। त्यसैले यसैलाई अहिले चाहिँ अर्थ गरेर चाहिँ उहाँहरूले साँच्चीकै ब्याङ्क वित्तीय संस्थालाई ठग्नका लागि नै यो नाटक गरेका हुन् भनेर भन्नु नै चाहिँ मेरा लागि उत्तम हुन्छ भन्ने मलाई लाग्दैन, किनभने त्यसो भनियो भने अलि बढी बोलेको हुन्छ। त्यसैले तथ्य नबुझिकन यो विषयमा म केही भन्न सक्दिनँ। एउटा बच्चाको साइकोलोजीको डेभलपमेन्ट पाटोमा चाहिँ मेल र फिमेलको बराबर हात भयो भने मात्रै त्यो बच्चा चाहिँ परिपक्व हुन्छ भन्ने एउटा विज्ञानको मान्यता छ। अब एक त नेपाली समाजमा एउटा वर्ग छ सम्बन्ध विच्छेद भनेको एउटा क्राइम नै सम्झिन्छ, एउटा वर्ग छ सम्बन्ध विच्छेद भनेको एउटा कन्ट्र्याक्ट हो, कन्ट्र्याक्ट चाहिँ फेल भएको हो भनेर त्यसलाई नर्मल लिने पनि छ। अब बच्चाको साइकोलोजीको कुरा जहाँसम्म छ, त्यो रानी भन्ने छोरी छन् उहाँहरूकी, त्यो छोरीका लागि त आमासँग बस्दा बाउको अभाव र बाबुसँग बस्दा आमाको अभाव महसुस हुने भएकाले रानीका हकमा मात्र नभई एज ए होल सम्बन्ध विच्छेद भइरहेका अवस्थामा बच्चालाई साइकोलोजिकल रूपमा र सोसियल रूपमा चाहिँ असर परिराखेको देखिन्छ। त्यसैले कोर्टले पनि अहिले के डेभलप गरिराखेको छ भने बाबुआमा छुट्टी भिन्न भए अथवा बाबुआमा सम्बन्ध विच्छेद गरे भने पनि बच्चालाई भेटघाट गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्नु हुँदैन भन्ने बोलिराखेको अवस्था छ। र रामकृष्णजीकामा पनि बाबुले चाहेका बखतमा छोरीलाई भेट्न पाउने कुरालाई सुनिश्चित गरेर सम्बन्ध विच्छेद भएको कोर्टमा छ। मैले देखेको त्यही अवस्था हो। दुईटा अवस्था छन्। एउटा सेलिब्रेटीहरू अन्तर्राष्ट्रिय सेलिब्रेटीहरूको फलो गर्छन्, त्यसले पनि उनीहरूलाई एउटा प्रभाव पारिराखेको हुनसक्छ ग्लोबलाइजेसनको यो सिचुएसनमा। दोस्रो कुरा, यो इन्डस्ट्री जति राम्रो हो त्यसभित्र त्यति नै विकृतिपनहरू पो छन् कि, त्यसलाई पनि अलिक केलाएर त्यसमा चाहिँ सजगता राज्यले पो अपनाउनु पर्छ कि। यो चाहिँ जुन मनोरञ्जनका इन्डस्ट्रीहरू, फिल्म इन्डस्ट्रीहरू, कलाकारहरूका इन्डस्ट्रीहरूभित्र यसरी सम्बन्ध नटिक्नका लागि हुने त्यस्ता कुनै अरू तत्त्वहरू छन् कि, यी कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ मैले महसुस गर्न थालेको छु। होइन, त्यो त तपाईँले भनेको, हामीले बुझेको कुरा के हो भने पहिलो कुरा चाहिँ के रहेछ भने जो पर्दामा देखिन्छ उनीहरूको चर्चा बढी हुन्छ। समाजका अरू वर्गमा पनि सम्बन्ध विच्छेद हुने कुरा अहिले कम छैन, तर सेलिब्रेटीहरूमा अझ बढी देखिनुको अवस्था चाहिँ के होला जस्तो मलाई लाग्छ। अर्को कुरा भने आर्थिक, सामाजिक र पारिवारिक रूपमा चाहिँ जुन किसिमको आकाङ्क्षा राखेर चाहिँ सेलिब्रेटीहरू बीच विवाह हुन्छ, वास्तविक जीवन चाहिँ त्यो अवस्थामा नभएपछि उनीहरूको इच्छा पुरा नहुने भएकाले चाहिँ पनि सम्बन्ध विच्छेद होला भन्ने एउटा कुरा लाग्छ। अर्को कुरा चाहिँ के हो भने यो अफेयर भन्ने कुरालाई पनि अहिले चाहिँ के हो भने इजिली लिने र एक पक्षले को चाहिँ एक अफेयर चाहिँ अर्को पक्षसँग हुने हुँदाखेरि पनि यी समस्या आएको हो कि भन्ने मलाई भान हुन्छ। होइन, अहिलेको मोडर्न सोसाइटी र नेपालमा विकसित हुँदै गएको कानुनी रूपलाई विचार गर्नुपर्छ कि सम्बन्धलाई श्रीमान श्रीमतीको सम्बन्ध एउटा कन्ट्र्याक्टकै रूपमा विकसित भएको छ र अहिलेको कानुनी व्यवस्था पनि त्यही हो, कोर्टले पनि त्यसरी नै हेरिराखेको हुन्छ। त्यसैले कसैको कसैसँग सम्बन्ध टिकेन भने त्यो कुरालाई कुनै स्क्यान्डल नै बनाउनु पर्ने अथवा त्यो विषयमा चाहिँ धेरै चर्चा गरिरहनु पर्ने अवस्था होइन।
अब तर पनि एउटा सेलिब्रेटीहरूका अवस्थामा जस्तो रामकृष्णजी र निलमको विषय चाहिँ रामकृष्णजीको हिजो गायन क्षेत्रमा गरेको उहाँको योगदानका आधारमा चाहिँ अलिकता समाजले नजिकबाट हेरेको छ। अब त्यो के हो भने रामकृष्णजी र निलमको विवाह पछाडि नै के हो भने उहाँहरूको पारिवारिक अवस्था र दोस्रो चाहिँ के हो भने पूर्व राजा ज्ञानेन्द्रको छोरा पारस शाहसँगको चाहिँ घटनाक्रम र त्यस पछाडि पनि बेला बेलामा मिडियामा आएका कुराहरू चाहिँ निलमजीको चाहिँ रामकृष्णजीमाथि एक्सपेक्टेसन धेरै भएर उहाँले डोमिनेट गर्नुहुन्छ अरे भन्ने जस्ता पनि सामाजिक सञ्जाल हुँदै कुरा आइराखेका थिए। अब होला उहाँहरूको व्यक्तिगत रूपमा एकअर्कासँग चाहिँ सन्तुष्टि हुन सक्नु भएन होला, त्यो पनि कारणले उहाँहरूको सम्बन्ध विच्छेद भएको हुनसक्छ। त्यसैले यही विषयमा गहिराइमा गएर यो यसको गल्ती, यसको गल्ती छैन अथवा यो कारण हुनु हुँदैन थियो भनेर हामी आम नागरिक या सर्वसाधारण या सचेत नागरिकले बोल्नु भनेको अर्काको व्यक्तिगत जीवनमाथि बोल्नु भन्ने हुन्छ। त्यसैले यो भनेको कानुन त पनि यो चाहिँ अरूको व्यक्तिगत जीवनमा धेरै गहिरिएर बोल्नु उचित हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। धन्यवाद।